वरपर फैलिएको दुर्गन्ध र फोहोरका विषयमा पटक पटक समाचार बनाउँदै आएको मणिलेक मिडिया प्रणालीले अन्त अब लेखेर मात्र होइन, आफैले काम गरेर देखाउँ भन्ने सोचका साथ सफाई अभियानको सुरुवात गरेको छ। सुदूरपश्चिम प्रदेशलाई जोड्ने मुख्य प्रवेशद्वारको रूपमा चिनिने अत्तरिया चोक पछिल्ला वर्षहरूमा अव्यवस्थित फोहोर, दुर्गन्ध र लापरवाहीका कारण आलोचनाको केन्द्र बनेको थियो। मणिलेक मिडियाले यो समस्याबारे पटक पटक समाचार प्रकाशन गरेर पनि सम्बन्धितहरूले ठोस कदम नचालेपछि मिडिया टोलीले नै सफाई कार्य आफ्नै पहलमा सुरु गर्ने निर्णय गरेको हो। हामीले धेरै समाचार बनायौँ र समस्या देखायौँ, तर जब समाधान भएन तब लाग्यौँ परिवर्तन अरूबाट होइन, हामी आफैबाट सुरु गर्नुपर्छ भन्ने मैले आत्मविश्वास लिएर एक मैले चाहिँ यो सोच लिएर चाहिँ अगाडि बढेँ। यस अभियानमा गोदावरी नगरपालिकाका क्षेत्रका समाजसेवी, व्यापारी, बुद्धिजीवी र सुरक्षाकर्मीहरूले सहयोग प्राप्त गर्नुभयो। चन्द्रमा हार्डवेयरका सञ्चालक यज्ञराज आचार्य र ओम शान्तिका ब्रह्मकुमारी रविना दिदीले चाहिँ हामीलाई हँसिया दिएर सहयोग गर्नुभएको थियो। सोनी ट्रेड एन्ड सप्लायर्स अत्तरिया त्यसका सञ्चालक लक्ष्मण बहादुर कठायत ज्यूले उहाँले हामीलाई झाडोहरू दिएर सहयोग गर्नुभएको थियो। इलाका प्रहरी कार्यालय मालाखेतीका डीएसपी रणबहादुर चन्दले आफ्नो टिम र स्वयं आफै उपस्थिति भएर हामीलाई सहयोग गर्नुभएको थियो। प्रत्यक्ष रूपमा उहाँले हामीलाई सहयोग गर्नुभएको थियो। सन्चो फार्मेसीका सञ्चालक विष्णु जोशीले हामीलाई पन्जा, मास्क र स्वयं आफै त्यस ठाउँमा उपस्थित भएर गरेको यो अभियानलाई आत्मसात गर्दै त्यही अभियानमा सहभागी हुनुभएको थियो। त्यसै गरी आदरणीय समाजसेवी, बुद्धिजीवी आदरणीय सर तेज खड्काले पिउने पानी दिएर सहयोग गर्नुभएको थियो। त्यसै गरी हामीसँग विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुहुन्थ्यो। नारायण पाण्डे, श्याम ठाकुर, ईश्वरी मेडिकल हलका सञ्चालक, अनि त्यसै गरी कुँवर इन्टरप्राइजेसका सञ्चालक, भगवती लेखापढीका सञ्चालक लगायत विभिन्न व्यक्तिहरूले हामीले गरेको यो कार्यप्रति सहयोग गर्नुभएको थियो। उहाँहरूलाई मैले हृदयबाट नै धन्यवाद दिन चाहन्छु। चोकको महेन्द्र राजमार्ग जुन पूर्व रोडको छ, यहाँ चाहिँ ढलमा फोहोर छ, अव्यवस्थित छ। यहाँ चाहिँ सबैले चाहिँ जताभावी चाउचाउ खायो त्यही फालेको छ, गुटखा खायो त्यही फालेको छ फोहोरहरू। यो देख्दा मेरो मन एकदमै चिन्तित भएको थियो। बिहान म घरबाट बाहिर निस्किसकेपछि म एउटा भिडियो लाइभ गर्दै आइरहेको थिएँ। त्यसै क्रममा मलाई यो बजारको जुन यो पूर्व लाइनको यो चोक देखेर मलाई चाहिँ मनमा के लाग्यो भने, बारम्बार मैले समाचार बनाइरहँदा यो म पढ्दाखेरि नर्सरीदेखि म यहीँ पढेको, यो पढ्दाखेरि पनि यस्तै थियो र अहिले पनि यस्तै छ र पछि पनि यो यस्तै हुने हो कि जस्तो मेरो मनमा लाग्यो। मलाई अहिले 26 वर्ष भयो, 26 वर्षसम्म यो चोक यसै यसै छ, परिवर्तन भन्ने कुरा छैन। हामीले दोस्रो स्थानीय सरकार पनि पाइसक्यौँ र स्थानीय सरकारले हाम्रो कुरा नसुने हो कि हामीले उहाँहरूलाई भन्न नसके हो कि होइन, तर यी कार्यहरू तपाईँ हामी जो कोही जहाँ भए पनि गर्नुपर्छ। यी यस्ता अभियानमा हामी सबैले साथ दिनुपर्छ। स्थानीय सरकारले मात्र होइन, यो राज्यले मात्र होइन, हामी सबैले आफ्नो ठाउँबाट योगदान दिनैपर्छ। यही सोचका साथ मैले आज यो अभियान सुरुवात गरेको हुँ। यो अभियानलाई अब नियमित रूपमा निरन्तरता दिइने र गोदावरी नगरका अन्य सार्वजनिक स्थलहरूमा पनि सफाई कार्यक्रम विस्तार गरिने योजना बनाइरहेको छु। यो योजनाप्रति हजुरहरूले मलाई सहयोग गर्नुहोला र आज म हृदयबाट धन्यवाद दिन चाहन्छु। मलाई सम्पूर्ण अप्रत्यक्ष प्रत्यक्ष रूपमा मलाई सहयोग गरिदिनु हुने आदरणीय समाजसेवी, बुद्धिजीवी र केही मैले जेनजीका युवा साथीहरूलाई पनि भनेको थिएँ, उहाँहरूले फोन गरेका थिए। उहाँहरूले भन्नुभयो हामी आउँदैनौँ यो कुराहरूमा, नगरपालिकाले गर्ने हो। तर खासमा के हो भने नगरपालिकाले मात्रै यो कुराहरू गर्ने होइन, हामी सचेत नागरिकले हामीबाट सुरुवात गऱ्यौँ भने नगरपालिकाले पनि आफै गर्न सक्छ। यी कुराहरू तपाईँ पहिला आवाज उठाउनुहोस्, तपाईँबाट सुरुवात गर्नुहोस्। स्पेसली thanks to all. धन्यवाद।